बस्दाखेरि फ्यालिदिने
बाइट लिनु न, उहाँले के बोल्नु।
राख्दिनँ। पत्रकारहरूलाई पनि ठिक्क समाचार चाहिरहेको कि अनि हो यस्तो हुन्छ ताजा ताजा समाचार।
होइन है, त्यस्तो त होइन, झन् समाचार त बनाइदिउँ भनेर
पत्रकारहरूलाई ठिक्क समाचार के छपाउ छपाउ भइरहेको छ, यस्तो ताजा ताजा खबर छपाइदिनु पर्यो।
होइन हो त, होइन गर्नु पनि पर्छ नि त।
गर्नु
हो होइन,
पहिला पहिला उनीहरूले जस्तो गर्छ हामी पनि त्यस्तै हो। अब त कि त ठाउँ दिनु पर्यो कि त यहाँ राख्नु दिनु पर्यो।
कसलाई भोट हालेको अरे महेश बस्नेतलाई?
महेश बस्नेतलाई ठक्क भोट हालेको मजाले यस्तो भएर चेयरमा बस्यो छैन दुखी जनता, हाम्रै भोटले गर्दा जितेर माथि पुग्यो छैन अहिले।
पापी त हामी त भयौँ त, माथि पुर्याउने हामी नै, अहिले हामी नै ठाउँ पाउँछौँ। यहाँ अर्का पेटीमा पनि घर पाइ।
अनि तपाईँलाई कसले महेश बस्नेतलाई भोट हाल्नु भनेको थियो त?
अब के गर्नु त त्यही
अब केही होला कि कतै सुध्रेला कि भनेर हालेको, खै त जसलाई भोट हाल्दा नि एउटै छ।
इलाम बजारको महेश बस्नेतको उसैले गर्छ होला।
महेश बस्नेत उहिले उत्रिसक्यो, के को सुध्रिन्छ अब?
हुन्छ हुन्छ।
अब अधिकार उसले पाएपछि गर्छ होला भन्ने आशै त हुन्छ।
अधिकार दिनु भने त्यो चाहिँ धिक्कार भयो क्या फेरि।
धिक्कारै भयो, काले कुकुरलाई दिएको भए बरु
हो, महेश बस्नेतलाई अधिकार दिनुभयो, त्यो चाहिँ धिक्कार भयो नि फेरि, थाहा छ?
त्यसको के आश भयो त होइन? अन्त हाम्रै हातको कुराबाट दिएको नि। अब आशाले दिउँ भरे यस्तै गर्नु।
म हालिदिन्छु,
त्यो मोटीको दिनु न।
हदै गर्नु हुँदैन त यस्तो बिचरा, यस्तो यस्तो यो चाहिँ त्यो बिहारीहरूले चाहिँ यहाँ मन्दिरको वरिपरि राखेर
मेरो यति छ।
होइन त्योबाट होइन, त्यो
बस्नु पाउने होइन।
पोज गर्नु त आज के भयो भनेर।
मेरो नाम चाहिँ अनुपा सुब्बा हो, घर फुलगाछी। अनि यहाँ मैले चाहिँ एकदमै थोरै सब्जीहरू ल्याएर राखेको थिएँ, तर नगर प्रहरीले चाहिँ उठाएर फ्यालिदियो। अब यहाँ हामीले पसल अगाडि राखेको हो। अनि अब हामी पर सब्जी बजारमा गएर राखौँ भने उनीहरूले हामीलाई ठाउँ दिँदैन, सब्जी बजारको मान्छेहरूले समितिले हामीलाई ठाउँ दिँदैन। अनि यो सब्जीहरू हाम्रो कुहिएर जानुभन्दा यहाँनिर राखेर बेच्ने भनेर हामीले यता भित्रै राखेको, तर नगर प्रहरीहरूले तपाईँहरूले यहाँ देखिराख्नु भएको छ सब्जीहरू सबै उहाँहरूले यसरी फ्यालिदिनु भएको छ। यो चाहिँ अब हामीले कहाँ जाँदा न्याय पाउने त? कि त हामीलाई हाम्रो माग चाहिँ यो हो कि त हामीलाई सब्जी बजारमा हामीलाई ठाउँ चाहियो, एउटा ठुलो हामी ठाउँ पनि माग्दैनौँ, हामीलाई भित्र ठाउँ होस् न। समितिसँग हामीले बार बार मिटिङ बस्ने पनि प्रयास गरेको हो, तर समितिले हामीलाई मिटिङमा कहिले पनि हामीलाई बोलाएको छैन। र उहाँहरूले चाहिँ हामीलाई एकदम आश्वासन दिएर अस्ति पनि सब्जी ल्याउनु भनेर हामीले अस्तिको हप्ताखेरि पनि हामीले 12-1 बजीदेखि पसल राखेर यसरी बाटोमै बेचेर हामीले त्यो सब्जीहरू सल्टाएको हो, एक गाडी सब्जी। र आज पनि यहाँ तपाईँहरूले सब्जी देखिराख्नु भएको छ, यता दोकानभित्र हामीले पोकाहरू बनाएर लुकाएको छौँ। नगर प्रहरीले यहाँनिर आएर सबै सब्जीहरू फ्याँकिरहेको छ। अब यो चाहिँ जुन ठाउँ छ, अब जुन ठाउँ छ होइन, यसको व्यवस्थापन गर्ने ठाउँ छ हो, त्यो ठाउँसम्म यो कुराहरू चाहिँ पुर्याइदिएर तपाईँहरूले हामीलाई चाहिँ एकदम राम्रोसँग व्यवस्थापन गरिदिनु पर्यो। किनभने इलाम बजार भनेको चाहिँ गाउँको बजार हो, यहाँनिर सबै गाउँको मान्छेहरू कृषकहरूले ल्याएर यहाँनिर पोकाहरू ल्याएर बेच्ने ठाउँ हो। त्यसै कारणले गर्दाखेरि कि त हामीलाई इलाम बजारको ठाउँमा सब्जी बेच्ने एउटा व्यवस्थापन गर्ने ठाउँहरू बनाइदिनु पर्यो, कि त हामीलाई यसरी गरिदिनु पर्यो। यो नगर प्रहरीको चाहिँ एकदमै यो चाहिँ म अन्याय मान्छु। सब्जी फ्याँकिदियो कि अनि त्यहाँ यहाँ नगर प्रहरीले आएर यहाँ सब्जी थाप्नै दिएन। अब पर लग्यो भने के अरे उता।